नमस्कार, मेरो नाम नन्दकिशोर कठायत, त्रिवेणी गाउँपालिका वडा नम्बर 2 बर्के ठाकुरा। मैले विगत 2072 देखि सञ्चालन गरेको फर्म सञ्चालन छ। माछा पोखरी पनि छ यहाँनिर। मैले हाँस कुखुरा बट्टैदेखि लगेर सबै पाल्ने गरेको छु। एनसिआरएसले लगानी गर्ने, खर्च कम गर्ने, बजेट धेरै गराउने भनेर सिकायो, एकदम एकदम सही लाग्यो होइन।
प्रकाश खड्का, नगरपालिका वडा नम्बर 13, काउले चौर, व्यावसायिक शिक्षक। कृषि खेती गर्न त मैले धेरै पहिला पनि गरेको थिएँ। अनि अहिले व्यावसायिक रूपमा कृषि खेती, तरकारी खेती गर्न लागेको 6-7 वर्ष भयो। अहिले व्यावसायिक रूपमा। जब हामी तालिममा धेरै ठाउँ तालिमहरू लियौँ, अनि कुनै अवलोकनहरू भ्रमणहरू गऱ्यौँ, त्यो गर्दाखेरि अहिले हामीलाई अब आफ्नो केही ज्ञान छ। अनि यो व्यवसायमा तरकारी खेती सम्बन्धी अनि त्यो जैविक खेती सम्बन्धी तालिम दियो, त्यसबाट उत्पादनमा सजिलो भयो। गत साल फेरि उद्यमशीलता र बजार उद्यमशीलता तालिममा बजार व्यवस्थापन सम्बन्धी तालिम लिएर त्यो झन् सहज भयो। अब बजारमा कुन समयमा लगाउँदा बजार व्यवस्था बेच्न सजिलो हुन्छ, कुन समयमा कुन चिज लगाउँदा सजिलो हुन्छ, त्यही अनुसार चल्दाखेरि अब समस्या भएन, कता बेच्ने होला भन्ने समस्या छैन।
मेरो नाम झकबहादुर कामी हो। मेरो मुसिकोट 13मा पर्छ घर। पहिला हामीले तालिम लिनुभन्दा अगाडि हामीले के गर्थ्यौँ भनेपछि पैसा जति पनि कमायो गोजीमा हाल्ने खर्च। अब त्यहाँ तालिम सिकेर आउँदा मैले अरू केही नगरे पनि मैले यो पसलको भाडा अलग छुट्याएर राखिरहेको छु। राम्रा राम्रा सिप कलाहरू के के छ आवश्यकता हो तपाईँहरूको संस्थाले गर्न सक्ने सम्मका होइन कार्यक्रमहरू के के छन् त्यो गर्दै जानु होला भन्ने